असीम पाण्डे, उहाँलाई चिन्नुहुन्छ? ठिकै छ, उहाँलाई चिन्नुहुन्न भने पनि तपाईँले नेपालमै बनेको पहिलो इलेक्ट्रोनिक बाइक यात्री त पक्कै पनि चिन्नुहुन्छ। के तपाईँलाई थाहा छ नेपालमा बनेको मोटरसाइकल यात्रीको उत्पादन किन बन्द भयो? कसले रोक्यो र के कारणले रोकियो? के अब पुनः सञ्चालनमा आउँछ या आउँदैन? हो, आज हामी यस्तै जिज्ञासु प्रश्नको उत्तर लिएर आएका छौँ, जसको तपाईँले बुझ्ने गरी सरल भाषामा भन्नेछौँ। अब ढिला नगरी सुरु गरौँ टपिकतिरै। यात्री मोटरसाइकलका फाउन्डर असीम पाण्डे, जसले नेदरल्यान्डमा बसेर मेकानिकल इन्जिनियर पढेका थिए। हुन त उनलाई नेदरल्यान्डमा राम्रो राम्रो कम्पनीबाट अफर भने नआएको होइन, तर पनि नेपालमा नै केही गर्छु भन्ने उनको त्यो जुनुनले हार भने मानेन। त्यसपछि उनी नेपाल फर्किएर सहयात्री तथा को-फाउन्डर वत्सल पाण्डेसँग मिलेर यात्री कम्पनी खोल्ने निर्णय गरे अनि रजिस्टर कार्यालयमा गएर रजिस्टर पनि गरे। रजिस्टर भने उनले 2017 सालमा गरेका थिए। त्यसपछि भने उनीहरूमा च्यासी पनि आफैले बनाउने भन्ने साहस गर्छन् अनि यातायातको विभागीय सङ्घले च्यासी बनाउने अनुमति पनि दिन्छ। अब जानौँ च्यासी भनेको के हो। च्यासी भनेको बाइकको मेरुदण्ड हो। हामीले कतिको ख्याल गरेका छौँ, बाइकलाई जोड्ने चक्का, सिट, ह्यान्डल सबैलाई धानेको बिचमा एउटा बलियो आकारको रड हुन्छ, जसले बाइकको सम्पूर्ण पार्टलाई जोडेको हुन्छ। त्यो नै च्यासी हो। तपाईँले यो फोटोमा पनि हेर्न सक्नुहुन्छ। अब जाउँ, च्यासी बनाउन अनुमति पाएपछि के हुन्छ त? असीम पाण्डे र वत्सल पाण्डे मिलेर एउटा टिम बनाउँछन्, जसमा डिजाइनर, इन्जिनियर, रिसर्चर र डेभलपमेन्ट जस्ता विज्ञहरूको टिम थियो। अझ भनौँ त यात्री अन्य कम्पनीभन्दा फरक र बलियो ढङ्गले अगाडि बढिरहेको थियो। 2019 प्रोजेक्ट जिरो। 2019 सालमा यात्रीले आफ्नो पहिलो मोटरसाइकल प्रोजेक्ट जिरो लन्च गर्छ। प्रोजेक्ट जिरो लन्च त गर्छ, तर बाइकको मूल्य भने निर्धारण गरिँदैन। अब बाँकी थियो त सवारी दर्ताको अनुमति, यात्री बाइक दर्ता गर्न। दर्ता गर्न गुरुजु धारामा रहेको सवारी दर्ता कार्यालयमा यात्रीलाई दर्ता गर्न पठाउँछन्। तर सवारी दर्ता कार्यालयबाट यात्री कार्यालयमा एउटा पत्र आउँछ। जब त्यो पत्र खोलेर पढ्छन्, यात्री मोटरसाइकलको सञ्चालकहरूमा आकाश खसे जस्तै महसुस हुन्छ। साँच्चीकै उनीहरूमा कालो बादलले छोप्छ, किनकि उनीहरूले कुनै एक्सपेक्ट नै गरेका थिएनन् यस्तो होला भनेर। भएको के हुन्छ भने दर्ता कार्यालयले भिआइएन नम्बर खोज्छ। भिआइएन नम्बर भनेको च्यासीमा लेखिने नम्बर हो, जसमा मोटरसाइकलको सम्पूर्ण इन्फर्मेसन हुन्छ। प्राय मोटरसाइकल हराएमा वा चोरी भएमा यही च्यासीमा लेखिएको भिआइएन नम्बर हेरेर पत्ता लगाइन्छ। दर्ता कार्यालयले नम्बर खोज्यो, प्रोडक्सन गर्दा च्यासीमा नम्बर लेखिदिए त भइहाल्यो नि भन्ने जिज्ञासा पनि आउन सक्छ। यसको पनि आफ्नै प्रक्रिया हुन्छ। यो कानुनी प्रक्रियाबाट भिआइएन नम्बर लेख्नुपर्ने हुन्छ, यानि कि नेपाल सरकारको कुनै एउटा निकाय वा संस्थाले गर्नुपर्ने हुन्छ। तर विडम्बना हाम्रो देशमा आजसम्म त्यो संस्था नै बनेको छैन। मनमा कुरा खेल्न सक्छ, नेपालमा पहिले हुलास कम्पनीको मुस्ताङ शेर्पा गाडी पनि त नेपालमा नै बनेका थिए, अनि त्यो गाडीले भिआइएन नम्बर कसरी पायो त, जबकि नेपालमा भिआइएन नम्बर दिने संस्था नै छैन भने हावादारी कुरा गर्ने भनेर तपाईँले सोचिरहनु भएको होला।
हाम्रो हुलास मोटरले गाडी जुन पनि गाडी बनाउन सक्ने, हुलास मोटरले गाडी उत्पादन कम्पनी हो। कोरोना नभएको भए सायद हामीले यो गाडी मेरो बजारमा कुदिरहेको देख्नुहुन्थ्यो।
नेपालमा नै बनेको हुलास गाडीले गरेको के थियो भने भिआइएन नम्बर हुने च्यासीमा हो। अनि च्यासी भनेको के हो मैले अघि नै भनिसकेको छु। हुलास गाडीले च्यासी र मोटर सँगै चिनबाट आयात गर्थ्यो, जुन आयात भएको च्यासीमा भिआइएन नम्बर पनि पहिले नै उल्लेख गरिएको हुन्थ्यो। तर यात्रीको केसमा भने यात्री आफैले च्यासी बनाउन लागेको छ, यानि कि यात्री आफैले च्यासी बनाउन लागेको छ अनि हुलास गाडीले चाहिँ चिनबाट पहिले नै च्यासी लिएर आउँथ्यो, त्यसको भिआइएन नम्बर भने चिनमा नै उल्लेख गरिएको हुन्थ्यो। यात्री कम्पनीले आफ्नो यात्रीलाई सञ्चालनमा ल्याउन भने जसरी पनि भिआइएन नम्बर चाहिएको थियो। नेपालमा भएका हरेक कार्यालयहरू धाउँदा धाउँदा थाकिसकेका थिए, तर हार खाएर बिचमा नै काम छोड्नेहरूमध्ये थिएनन् असीम पाण्डे। अब भने युएसएको युए नामक संस्थामा आवेदन दिन्छन् च्यासीमा लेखिने भिआइएन नम्बरको लागि। यो संस्थाले विगत लामो समयदेखि भिआइएन नम्बर दिँदै आएको थियो। यात्रीले पनि आइएसओ 3080मा मिल्ने भिआइएन नम्बर पनि पाउँछ।
अब यात्रीका फाउन्डरहरूमा भने ठुलो सास आएको मात्र के हुन्छ, नेपालको सवारी दर्ता कार्यालयले यो भिआइएन नम्बरलाई मान्यता हामी दिँदैनौँ भनेर भनिदिन्छ। च वर्गको च्यासीसहित उत्पादन अनुमति दिएको यस कम्पनीलाई अन्तिम समयसम्म नेपाल सरकारले खेलाउनु खेलाए झैँ देखिन्छ। यो समयसम्म लगभग 80वटा जति बाइक बिक्री गरिसकेको थियो अनि बिक्री भएका बाइकहरूलाई ट्राफिक प्रहरीले देख्यो कि समाउँदै बग्गीखाना पुर्याउँथ्यो, जहाँ यात्री कम्पनीको बाइक चाङ नै हुन्थ्यो। यात्री मोटरसाइकल छोप्नुको कारण के थियो भने उनीहरूसँग सवारी दर्ताको कागजपत्र नै थिएन। हामीले यसलाई चाहिँ एकछिनलाई बिलबुक नै भनेर बुझ्दा पनि हुन्छ। होस् पनि कसरी, जबकि नेपाल सरकारबाट सवारी दर्ताको अनुमति नै दिएको छैन। दर्ता अनुमति नपाउँदै यात्रीले बाइक बेच्नु कतै यात्रीको कमजोरी भएको हो कि भन्ने पनि देखिन्छ। बेच्दाखेरि यात्रीले रोड सेफ्टी पेपर बनाएर दिन्थ्यो। सुरु सुरुमा यस कम्पनीले यो कागजले छोडिदिन्थ्यो ट्राफिक प्रहरीहरूले, तर पछि पछि भने छाडेनन् अनि बग्गी खाना पुर्याउन थाले, छोप्दै बग्गी खाना लाँदै गर्न सुरु गरे। अब यसले ठुलो रूप लिँदै थियो। सामाजिक सञ्जालभरि बाइक लभर र अभियन्ताहरूको विरोधपूर्ण पोस्टले तहल्का मचिरहेको थियो। अझ महावीर पुनले त काठमाडौँ उपत्यकाबाट विरोध आन्दोलन सुरु गरौँ, यसको नेतृत्व मैले गर्छु भनेर सामाजिक सञ्जालमा पोस्ट नै गरेका थिए अनि हजारौँ युवाले साथ र समर्थन पनि गरे। यो समयमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। उनले आफ्नो ट्विटर मार्फत यात्रीलाई साथ दिने र काम नरोक्न नियम बनाएर भए पनि काम गर्ने भनेर भनेका थिए या अन्य कार्यालयहरूलाई अनुमति नै दिएका थिए काम नरोक्नको लागि। यसपछि भने यात्रीले राहत पायो र काम बिस्तारै अगाडि बढिरह्यो। कसैलाई थाहा नभएको कुरा के छ भने असीम पाण्डेका ठुला बुवा र वत्सल पाण्डेका बुवा विक्रम पाण्डे चितवन क्षेत्र नम्बर 3 का सांसद पनि हुन्। विगत लामो समयदेखि उत्पादनमा रोक लागेको यात्री पुनः नयाँ भिजन र एनर्जीका साथ सिप्रदी ट्रेडिङसँग मिलेर मेड इन नेपाल यात्रीलाई साझेदारी रूपमा अगाडि बढाउने भएका छन्। आशा गरौँ यी दुई कम्पनीबीच उत्पादन भएको मेड इन नेपाल यात्रीले नेपाली जनताको अपेक्षा अनुसारको बाइक बनाउनेछ र नेपालले छिटै नै नेपालमा बनेको इभी बाइक चढ्न पाउनेछन्। तपाईँलाई बिजनेसमा इन्ट्रेस्ट छ र बिजनेस सम्बन्धीका कुराहरू जान्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद। साथ सपोर्ट तपाईँको।